नमस्कार। आज हामी यो मानव जातिको विषयमा एकछिन चर्चा गरौँ। यो मानिस, यो मानव जाति यति असन्तोषी छ, यति असन्तोषी छ, यसको असन्तोषको बारेमा वर्णनै गर्न सकिँदैन। जस्तो मानव जाति, तपाईँ हामी सबैजना मानव जाति हौँ। एउटा कुरो तपाईँहरूलाई बताउँ, हामी मानिसहरूले एक गेडो अन्न छर्छौँ र त्यसबाट एक माना, दुई माना, तिन माना, चार मानासम्म अन्न लिन्छौँ। एक पाथी मकै छर्छौँ र 20 मुरी मकै फिर्ता लिन्छौँ। एक पाथी मकै जमिनमा छरेर 20 मुरी मकै लिँदाखेरि पनि मानवलाई, यो मानव जातिलाई सन्तोष छैन, आनन्द छैन। धरती माताले हामीले धरती मातालाई थोरै दिन्छौँ, तर धरती मातासँग हामी प्रशस्त फिर्ता लिन्छौँ। त्यति हुँदाखेरि पनि मानवलाई सन्तोष छैन, मानवलाई आनन्द भन्ने चिज छँदै छैन। मित्रहरू, आज म त्यही हामी मानवहरू कति असन्तोषी छौँ, कति चाहिँ नि हामी लोभी छौँ, हामीलाई कति जति भए पनि पुग्दैन भन्ने बारेमा एउटा प्रसङ्ग बताउन जाँदैछु। एकपटक के भएछ भने एकजना सन्त महाराज, एकजना जोगी सन्त महाराजले चाहिँ नारदजीको तपस्या गरेछन्। नारदजीले यो कुरो थाहा पाउनुभयो कि एकजना सन्त मेरो तपस्या गरिरहेको छ। नारदजी जिल्ल पर्नुभयो, ओहो, मेरो पनि तपस्या गर्ने कोही मान्छे संसारमा रहेछ। अहिलेसम्म मेरो बारेमा अथवा मसँग अथवा मेरो भक्तिका लागि, मलाई खुसी गराउनको लागि अहिलेसम्म तपस्या गर्ने मान्छे अहिलेसम्म मैले कोही भेटेको थिएन, तर एकजना सन्तले मेरो तपस्या गर्दछ। यो सन्तलाई त मैले दर्शन दिनैपर्छ र यसलाई मैले भेट्नै पर्छ भनेर देवर्षि नारद त्यो सन्तको सामुन्ने जानुभयो र त्यसपछि उहाँले सोध्नुभयो गएर सन्तलाई, बाबु सन्त, तिमीले मेरो तपस्या किन गर्यौ? तिमीलाई के कुराको खाँचो पर्यो, के कुराको आवश्यकता भयो? भनेपछि सन्तले भने, ऋषिवर, मलाई संसारमा सबभन्दा ठुलो नै हजुर जस्तो लाग्यो, त्यही भएर मैले हजुरको तपस्या गरेँ, हजुरको भक्ति गरेँ। अब मैले हजुरको तपस्या किन गरेँ भन्दा मलाई अलिकति धन सम्पत्तिको आवश्यकता छ, त्यस कारणले मेरो त्यो धन सम्पत्तिको आवश्यकता पूर्ति गरिदिनुहुन्छ कि, पुरा गरिदिनुहुन्छ कि भन्ने आशा राखेर, त्यो अभिलाषा लिएर मैले हजुरको तपस्या गरेको ऋषिवर भनेर जब सन्तले भने, त्यसपछि नारदजीले भन्नुभयो, बाबु सन्त, म आफै त चाहिँ नि एउटा चाहिँ नि धन सम्पत्ति केही नभएको एउटा चाहिँ नि ऋषि जस्तो भएर एउटा चाहिँ नि फिरन्ते भएर हिँडिरहेको छु, भगवानको भक्ति, भगवानको कीर्तनमा मात्रै मैले जीवन बिताइरहेको छु। अब मैले तिमीलाई धन सम्पत्ति के दिन सकौँला? तर पनि तिमीले मेरो भक्ति गरिहाल्यौ, मेरो तपस्या गरिहाल्यौ, तिमीलाई मैले निराश पठाउनु हुँदैन। म धनका देवता कुबेरजीलाई खबर गरिदिन्छु, कुबेरजीकोमा गएर तिमीले आफूलाई कति धन सम्पत्ति चाहिएको कुबेरजीसँग माग्नु, त्यसपछि लिएर जानु। त्यसपछि नारद ऋषिलाई दण्डवत प्रणाम गरेर ती सन्त महाराज, ती सन्यासी, ती जोगी कुबेरजीको अलकापुरीमा गए। अलकापुरीमा पुगिसके पछाडि कुबेरजीसँग भेट भयो। अनि कुबेरजीले थाहा पाए कि नारदजीले पठाएको भन्ने कुरो नारदजीले पहिले बताइदिइसक्नु भएको थियो, एकजना यस्तो सन्त आउँदैछ, त्यो सन्तलाई त्यसले मागे जति धन सम्पत्ति दिएर पठाउनु भनेर नारदजीले भनिदिइसक्नु भएको थियो। त्यसपछि कुबेरजीले पनि ती सन्तलाई आफ्नो कारिन्दाको जिम्मा लगाइदिए र कारिन्दालाई भने, बाबु, यी सन्तलाई कति धन सम्पत्ति चाहिएको छ त्यो धन सम्पत्ति दिएर पठाउनु। त्यसपछि सन्त कारिन्दाकोमा पुगे। कारिन्दाले त्यही ढुकुटीमा लिएर गयो र त्यही सन्तलाई सोध्यो, सन्त महाराज, तपाईँलाई कति धन सम्पत्ति चाहिएको भनेपछि सन्तको हातमा एउटा खप्पर थियो, त्यही एक खप्परू सम्पत्ति दिए हुन्छ मलाई भनेर भने सन्तले। त्यसपछि कुबेरको भण्डारमा काम गर्ने कारिन्दाले त्यो सन्तको चाहिँ नि खप्परूमा धन सम्पत्ति हालिदिन थाले। धन सम्पत्ति हाल्दा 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 कुबेरको आधा भण्डार रित्तिसक्यो, तर त्यो सन्तको त्यो खप्परू भरिएन। त्यसपछि त्यो कारिन्दालाई एकदम भयङ्कर, एकदमै ठुलो चाहिँ शङ्का लाग्यो त्यो सन्तसँग।
त्यसपछि उसले गएर कुबेरजीलाई नै भन्यो। कुबेरजी आफै आउनुभयो र कुबेरजीले त्यो सन्तको खप्परमा, सन्तले बोकेको खप्परमा धन सम्पत्ति हाल्न थाल्नुभयो। हाल्दा हाल्दा कुबेरको भण्डार नै रित्तियो, तर सन्तको खप्परू भरिएन। त्यसपछि कुबेर पनि जिल्ल पर्नुभयो, अलमलमा पर्नुभयो, के गर्ने कसो गर्ने, उहाँलाई पनि एकदम हताश भयो, हताश भयो। त्यसपछि उहाँले नारदजीको स्मरण गर्नुभयो र नारदजी पनि कुबेरले स्मरण गरिसकेपछि नारदजी पनि अलकापुरीमा कुबेरको लोकमा आइपुग्नुभयो। त्यस पछाडि सबै त्यहाँ भएको घटना कुबेरजीले नारदजीलाई बताउनु भयो। अनि नारदजीले त्यो सन्तले बोकेको खप्पर गएर उल्टाइ पल्टाइ गरेर हेर्नु। हेर्दाखेरि अनि नारदजी पनि जिल्ल पर्नुभयो र कुबेरलाई भन्नुभयो, बाबु कुबेर, यो खप्परु कहिले पनि भरिँदैन, किनभने हात्ती घोडा कुकुर स्याल यस्ता किसिमका जनावरको खप्पर भइदिएको भए भरिन्थ्यो, तर यो खप्पर त यो सन्तले बोकेको यो खप्पर मान्छेको खप्पर रहेछ। मान्छे यति असन्तोषी, यति असन्तोषी जात हो कि उसलाई कहिले पनि कुनै पनि कुराले परिपूर्ण हुँदै हुँदैन, ऊ जहिले पनि असन्तोषै असन्तोष मात्रै बोकेर बसेको हुन्छ। त्यस्तो असन्तोषी जात मानवको खप्पर लिएका छन् यी सन्तले, त्यस कारणले यी सन्तको खप्पर भरिँदैन। सन्तको खप्पर भरिएन भनेर तिमीले चित्त नदुखाउनु भनेर कुबेरलाई सम्झाउनु भयो। र त्यसपछि सन्तलाई, सन्त अब तिमीले यो मानवको खप्पर बोकेका छौ, यो खप्पर कहिले पनि भरिँदैन, अब यसमा जति धन सम्पत्ति छ त्यति लिएर जाऊ भनेर देवर्षि नारदले ती सन्तलाई त्यहाँबाट पठाइदिनु भयो। र नारदजी पनि नारायण नारायण भन्दै आफ्नो एक तारे बजाउँदै वैकुण्ठतिर लाग्नुभयो। जय होस् सबैको।